नमस्कार, नेपाल टाइम्समा स्वागत छ। वर्षौंदेखि किम परिवारको वंशीय शासन चल्दै आएको उत्तर कोरियामा बेला बखत को बन्ला त अबको उत्तर कोरियाली उत्तराधिकारी भन्ने विषयले चर्चा पाउने गर्दछ। अहिले यही चर्चाले पुनः व्यापकता पाइरहेको छ। सन् 1940 को दशकमा कम्युनिस्ट शासन स्थापना भएदेखि नै किम परिवारको वंशीय शासन चल्दै आएको उत्तर कोरियामा अहिले फेरि उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नी छोरी किम जुएलाई देशको उत्तराधिकारीका रूपमा तयार गरिरहेको खबर बाहिरिएको छ। किमले छोरी जुएलाई उत्तराधिकारी बनाउनका लागि तयारी स्वरूप आवश्यक अभ्यास गराइरहेको दक्षिण कोरियाको जासुस निकायले भर्खरै आफ्ना सांसदहरूलाई जानकारी गराएको बताइएको छ। छोरी किम जुएलाई अहिले देश र देशवासी माझ दूतका रूपमा स्थापित गर्ने काम भइरहेको दक्षिण कोरियाली गुप्तचर एजेन्सी नेसनल इन्टेलिजेन्स सर्भिसेस NIS ले गत जुलाई 29 मा नै देशका सांसदलाई बताए तापनि हाल भने यो विषयले सर्वत्र रूपमा चर्चा बटुलेको छ। त्यसैले आज हामी उत्तर कोरियाली नेता किम जोङ उनकी छोरी किम जुए को हुन्, उनी कति वर्षकी भइन्, के साँच्चै किमले उनलाई आफ्नो उत्तराधिकारी बनाउने तयारी गरेका हुन् त भन्ने विषयमा चर्चा गर्नेछौँ। उत्तर कोरियाली शासक किम जोङ उनकी छोरी किम जुएको चर्चा अहिले फेरि विश्वभर भइरहेको छ। किशोर अवस्थामा प्रवेश गर्न लागेकी जुएको जन्म सन् 2012 वा सन् 2013 मा भएको अनुमान गरिएकाले करिब 10-11 वर्षकी भनिएकी जुए गत वर्ष नोभेम्बर महिनामा मात्रै सार्वजनिक कार्यक्रममा किमसँग देखिएकी थिइन्। त्यति बेला नै उनको चर्चा भए तापनि पछिल्लो समय भने सैन्य कार्यक्रममा सरिक भएपछि उनको थप चर्चा चुलिएको थियो। उत्तर कोरियाली सरकारी मिडियाले जुएलाई सम्माननीय छोरी र प्यारी नानीका रूपमा सम्बोधन गर्ने गरेका छन्। विश्वकै अति गोप्य देशको नेतृत्व किम जोङ उनले गर्ने भएकाले उनको व्यक्तिगत जीवनबारे पनि एकदमै थोरै मात्रामा जानकारी बाहिर आउने गर्दछ। सन् 2012 को जुलाईमा उत्तर कोरियाले किमकी श्रीमती री सोल जू रहेको पुष्टि गरेको थियो। सार्वजनिक रूपमा किम र री देखिएको एक महिनापछि उक्त कुरा पुष्टि गरिएको थियो। त्यस यता दक्षिण कोरियाली संचार माध्यमहरूले उनीहरूको 3 सन्तान रहेको पनि अनुमान गरेका छन्। सन् 2022 को नोभेम्बर 19 तारिकमा KCNA ले पहिलो पटक बुबा छोरीको कैयौं तस्बिरहरू प्रकाशित गरेको थियो। उनको अस्तित्वबारे लामो समयदेखिको हल्ला भइरहँदा ती तस्बिरहरूले उनीबारे पुष्टि गरेको थियो। सरकारी संचार माध्यमहरूले किमका बुबा छोरीले अधिकारीहरूसँग कुराकानी गरेको, क्षेप्यास्त्र निरीक्षण गरेको र अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको प्रक्षेपण गरेको हेरेको जनाएको छ। त्यसो त सन् 1940 को दशकमा कम्युनिस्ट शासन स्थापना भएदेखि त्यहाँ किम परिवारको वंशीय शासन छ। उत्तर कोरियाका संस्थापक नेता किम इल सुङ उनको मृत्यु नहुँदासम्म सन् 1994 सम्म शासन गरेका थिए। त्यसपछि उनका छोरा किम जोङ इलले सन् 2011 सम्म शासन गरे। इलका छोरा हालका शासक किम जोङ उनले सन् 2012 देखि देशको सर्वोच्च नेता नै रहेका छन्। हाल भने दक्षिण कोरियाली सांसद ली सियोङ क्वेले NIS ले आयोजना गरेको सेसनपछि पत्रकारहरूसँग कुरा गर्ने क्रममा प्योङयाङले किम जुएलाई उत्तराधिकारीका रूपमा तयार गर्नका लागि आवश्यक सिप सिकाइरहेकाले उनी सम्भावित उत्तराधिकारी हुन सक्ने संकेत गरेको बताएकी छिन्। सन् 2022 नोभेम्बरमा आफ्नो बुबाको हात समातेर एक आणविक अस्त्रयुक्त क्षेप्यास्त्रको निरीक्षणमा ऊ किम जुए पहिलो पटक सार्वजनिक गरिएकी थिइन्। त्यति बेलादेखि नै उनी पटक पटक उनका पिताका साथ हतियार परीक्षण, सरकारी समारोह र खेलकुद कार्यक्रममा पनि देखा परेकी छिन्। दक्षिण कोरियाको जासुसी एजेन्सीले जुएको उमेर करिब 11 वर्षको भएको अनुमान गरेको छ। उनी किम र उनकी श्रीमती री सोल जूका 3 सन्तान मध्ये दोस्रो भएको पनि एजेन्सीले विश्वास गरेको छ। जुए गत वर्ष फेब्रुअरीमा सेनालाई सम्मान गर्ने एक महत्वपूर्ण भोजमा आफ्ना आमा बुबासँगै सामेल हुनुलाई पनि उनलाई सम्भावित उत्तराधिकारीको बलियो उम्मेद्वार बनाएको धेरैले आंकलन गरेका थिए। पछि देशका शीर्ष सैन्य सदस्यहरूको फोटो सेसनमा जुए अगाडि र केन्द्रमा उभिएकी देखिएकी थिइन्। तर त्यस कार्यक्रममा जुएको उपस्थितिले उत्तर कोरियामा नेताका छोराछोरीहरूले राज्य संयन्त्रको हिस्सा नभएसम्म जनताको नजरबाट टाढा राख्ने परम्परालाई तोडेको सन्देश पनि दिएको थियो। किम जोङ उन भर्खरै 40 वर्षको उमेर भएकाले उनी दशकौंसम्म सत्तामा रहन सक्नेछन्। तथापि उच्च तौल र अधिक धूम्रपानले उनी विभिन्न स्वास्थ्य समस्यासँग लडिरहेकाले पनि उत्तर कोरियामा उत्तराधिकारी चिन्ताको विषय रहेको बताइएको छ। उत्तर कोरियाली नेताका सन्तान विगतमा भने यति सानै उमेरमा यसरी देखिँदैनथिए।
त्यस्तै किम जोङ उनको तौल बढेर 140 केजी पुगेकाले उनी मुटु सम्बन्धी रोगको उच्च जोखिममा रहेको पनि एनआईएसको भनाइ छ। अत्याधिक संख्यामा चुरोट पिउने किममा 30 वर्ष पछिको सुरुवातदेखि नै उच्च रक्तचाप र मधुमेहका लक्षणहरू देखा परेको लीले एनआईएसलाई उद्धृत गर्दै भनेकी छिन्। उत्तर कोरियाली सरकारले किम जुएलाई उत्तराधिकारीको रूपमा आम उत्तर कोरियालीहरूले कस्तो प्रतिक्रिया दिइरहेको भन्ने कुरामा पनि ध्यान दिइरहेको एनआईएसले उल्लेख गरेको छ। तर आधिकारिक उत्तराधिकारी घोषणा गरी नसकेकाले जुएका अन्य दाजुभाइ पनि सम्भावित विकल्पको रूपमा देखा पर्न सक्ने सम्भावनालाई एनआईएसले अस्वीकार भने गरेको छैन। तपाईले भने छोरीलाई उत्तराधिकारी बनाउने किमको योजनालाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।